युवा राजनीति भन्दा युवा पनि म पर्दिनँ, किनभने राष्ट्रिय परिभाषामा पनि परिँदैन, अन्तर्राष्ट्रिय परिभाषामा पनि परिँदैन। तथापि युवाको एउटा चाहिँ परम्परा धान्नु छ। यो नेपालको प्रचलित राजनीतिमा हामीलाई युवै भन्छन्, खास गरी नेपाली कांग्रेसको राजनीतिमा। र अब मूलत संसारका दुई तिहाई राजनीतिक परिवर्तनहरू एउटा अनुसन्धानबाट बाहिर प्रकाशित गरिएको अन्तर्राष्ट्रिय प्रतिवेदनले के भन्दो रहेछ भने संसारका दुई तिहाई राजनीतिक परिवर्तनका कारण युवाहरूका कारणले राजनीतिक परिवर्तन हुन्छन् र ती परिवर्तन भएका दुई तिहाई मुलुकहरूले चाहिँ परिवर्तनपछि युवाहरूलाई चटक्कै छाडिदिन्छन्, सम्पूर्ण रूपबाट उपेक्षा गर्छन्। त्यसमा नेपाल पनि अपवाद छैन, नेपाल पनि त्यही चक्रमा घुमिराखेको छ। र अपवादका केही साथीहरू चाहिँ युवा राजनीतिलाई धानिराख्नु भएको छ पार्टीहरूभित्र अथवा चाहिँ सरकारमा। तर समग्र युवा पुस्तालाई चाहिँ नेपालको राजनीतिले सम्बोधन गरेको पनि छैन, समेटेको पनि छैन, महत्त्व दिएको पनि छैन बिल्कुलै। हुन त पछिल्लो समयमा आएर नेपालमा किशोरबाट कोही युवा नै हुँदैन, किशोरबाट सिधै प्रौढ हुन्छ, किशोर किशोरीहरू सिधै प्रौढ हुन्छन्, युवा हुनै पाउँदैनन्। त्यो कोपिला फुल भएर फक्रिनै पाउँदैन। पढाइको चिन्ता, परिवारको चिन्ता, भविष्यको चिन्ता, रोजगारीको चिन्ता, चिन्तै चिन्ताले जलेर 18 वर्षको मान्छे चाहिँ रुँदै रुँदै बाहिर जाने भने चाहिँ अवसरको खोजीमा मात्रै होइन डाक्टर साहब, त्यो चाहिँ अवसरको खोजीमा जाने पक्नु है। त्यहाँ दुई थरी छन्, अवसरको खोजीमा जाने धेरै कम छन्, असाध्यै देशले पठाउँछ त, देङले पठाए जस्तो, महावीरले पठाए जस्तो, अथवा पञ्चायती व्यवस्थाले पठाए जस्तो। पञ्चायती व्यवस्थाले नै पठाएर फुल ब्राइटदेखि अनेक चाहिँ स्कलरसिपमा पढेर आएका विज्ञहरू अहिलेसम्म जीवितै। अब हाम्रो जयराज सर पर्नुभयो पर्नु भएन मलाई थाहा छैन, होइन, महेश दाई पर्नुभयो पर्नु भएन मलाई थाहा छैन। व्यवस्था आफ्नो क्षमताले गएको हो, तर व्यवस्था त त्यही थियो नि त। तर आज चाहिँ दिनको 2000को दरले 60-70 हजार, अघि चाहिँ बिजुलाजीले पनि आँकडा बताउँदै हुनुहुन्थ्यो, ती युवाहरूमध्ये मलाई लाग्छ अधिकांश युवाहरू, 100% भन्दिनँ, 90% भन्दा बढी युवाहरू चाहिँ आफ्नो व्यथा, आफ्नो पीडा, आफ्नो अवस्था, आफ्नो चिन्ता, आफ्नो तनाव, अशान्ति, भविष्यको असुरक्षाबाट चाहिँ नि व्यथित भएर विदेशिएका छन्। यो ट्रेन्ड चाहिँ यो इन्टरनेसनल फिनोमेना हो, मानव जातिको सनातन चरित्र हो भनेर त्यो सनातन चरित्रको बर्कोले छोपेर चाहिँ यसलाई चाहिँ हामी ढाकछोप गर्न सक्दैनौँ। यो पीडा हो अहिले समाजको। र यो ट्रेन्ड हेर्नुहोस्, नयाँ पुस्ता, त्यो अस्ति संसदमा पनि एउटा समितिले एउटा रिपोर्ट पेस गरेको थियो संसदमा, यति प्रतिशत जान्छन्, यति सङ्ख्यामा जान्छन्, त्यो एउटा समितिमा, त्यो मैले सुनेको थिएँ, ठ्याक्कै मैले अहिले बिर्सेँ, यति प्रतिशत फर्किँदै फर्किँदैन भनेर किटानी गरेको छ संसदको समितिले। त्यो हामीले खोज्यौँ भने त्यो संसदको लाइब्रेरीमा होला, कसले प्रस्तुत गरेको उच्च स्तरीय त्यो मिटिङ थियो, मैले।